सङ्घीयताको अभ्यास गरेको पनि हामीले लगभग 7-8 वर्ष भइसक्यो। प्रदेश सरकार बन्यो, तपाईँ प्रदेश सरकारको क्याबिनेटमा मन्त्री भएर पनि काम गर्नुभयो। अहिले प्रदेश सरकारको पक्ष र विपक्षमा मत अभिमतहरू प्रकट भइरहेका छन्। तपाईँलाई के लाग्छ, प्रदेश खारेज गर्नुपर्छ कि यसलाई प्रबलीकरण अथवा अझ बलियो बनाएर लैजानुपर्छ?
यस्तो छ, हामी जब सङ्घीयतामा गइसक्यो भनेपछिमा केन्द्र सरकार र स्थानीय तह त विगतदेखि नै थिए नि त। प्रदेश आउँदाखेरि सङ्घीयताको फुल स्पिड र एउटा मर्म होइन पूर्ण रूपमा त्यो तपाईँको एउटा परिभाषामा समेटेको हो नि त। अब प्रदेशको मन्त्री भइसकेका मान्छे प्रदेश चाहिँदैन भन्ने कुरामा त मैले सोचेर बुझेर भन्नुपर्ने हुन्छ। प्रदेश चाहिन्छ होइन, र कति प्रदेश चाहिने र मन्त्रीमण्डलको सङ्ख्या कति हुने होइन, अनि साधारण खर्च र प्रशासनिक खर्च कति चाहिने हामीले गर्नुपर्ने, यी कुरामा मलाई चाहिँ बहस हुनुपर्छ।
प्रदेश सरकारको भूमिका प्रभावकारी देखिएन, चाहे त्यो योजना बनाउने कुरामा होस्, विकास निर्माणको नेतृत्व गर्ने सवालमा होस्, अथवा प्रत्यक्ष जनतासँग सम्बन्धित सरकारका सर्भिसहरू, जनतासँग सम्बन्धित सेवा प्रवाह गर्ने मामिलामा होस्, कहीँ पनि प्रदेश सरकार किन, जस्तो मै पर्सनली म बागमती प्रदेशको एउटा नागरिक हो, तर त्यो बागमती प्रदेश सरकारले के गर्छ भन्ने कुरा मलाई मतलबै छैन। म अहिलेसम्म त्यहाँ गएको पनि छैन, मलाई जानुपर्ने आवश्यकता पनि छैन। भनेको यो राज्य संयन्त्रले जुन प्रणाली बनाइरहेको छ त्यही प्रणालीमा छु नि त। म त फेरि यो राज्य प्रणाली चाहिँ गलत छ भनेर म विद्रोह गरेर राज्य प्रणाली सिस्टमलाई नमानेर हिँडेको मान्छे त होइन। फेरि मानेर हिँड्दाखेरि पनि त्यो प्रणालीमा मैले चाहिँ प्रदेश सरकारको लागि भनेर एउटा भोट हाल्न जानुपर्छ होइन। अर्को चाहिँ समाचारमा यो सरकार गठन भयो र विघटन भयो भन्ने मलाई इरिटेट लाग्छ। यो समाचार फ्रिक्वेन्टली सुन्नुपर्छ, त्यो पत्र पत्रिकामा आउँछ। अब पत्र पत्रिकामा त पाना पल्टाइन्छ, केही फरक पर्दैन, अनलाइनमा नि त्यो नहेरिने। तर कहिलेकाहीँ रेडियो सुनिरहेको हुन्छ नि, रेडियोमा चाहिँ प्रदेश सरकार गठन र विघटनको न्युज आउँदाखेरि त्यो चाहिँ मलाई एकदमै त्यो इरिटेसन हुन्छ, त्यो सुन्नै नपर्दै हुन्थ्यो जस्तो पनि लाग्छ। त्यो बाहेक त कहीँ पनि त्यसको उपस्थिति नै देखिएन कि।
अब यस्तो छ, जब हामीले संहितामा को परिकल्पना गऱ्यौँ, त्यसमा प्रदेशको पनि परिकल्पना गऱ्यौँ होइन। त्यसमा मलाई बालानन्दजी त्यतिखेर त्यो समितिको स्थानीय तह बाँडफाँडमा निर्धारणमा उनको 300 325 हाराहारीमै थियो। आज हामी 753मा छौँ। प्रदेश पनि 14देखि लिएर 4 कि 5 बनाउने भन्ने पनि आएका थिए होइन, त्यो पनि थियो। तर कुरा के हो भनेपछिमा पावरको डिसेन्ट्रलाइजेसन हुनुपर्छ डेमोक्रेसीमा, शक्तिको विकेन्द्रीकरण हुनुपर्छ, केन्द्रीयकरण हुनु हुँदैन भन्ने मान्यता हुन्छ डेमोक्रेसीमा, प्रजातन्त्रमा होइन। त्यसले बहुलवाद आउने, बहुपार्टी आउने होइन, सत्तामा चुनावमा भाग लिने या सत्तामा जाने त्यो कारणले हुन्छ। तर लाभ र तपाईँको चाहिने हानिको तुलना पनि विश्लेषण गर्नु त्यत्तिकै जरुरी हुन्छ। त्यो वित्तीय स्रोतमा हो कि मानव संसाधनमा होस् कि प्राविधिकमा होस् कि अरू कुरामा हो, संरचनाको कुराकानी गर्दाखेरि। अब जस्तै डिसेन्ट्रलाइजेसनको कुरा पनि केन्द्र र स्थानीय भए पनि त हुन्थ्यो नि त, किन प्रदेश चाहियो भन्ने पनि बहस हुनसक्छ। स्थानीय तह र तपाईँको चाहिने केन्द्रीयको जो ग्याप छ धेरै ठुलो छ कि। तपाईँको काठमाडौँको सिंहदरबारले बाजुराको बझाङको साइपाल गाविसलाई कसरी हेर्न सक्छ त? त्यो हेर्न सक्ने नजर के हुन्छ र त्यो गन्तव्य, त्यो बिचको दूरी, त्यो तपाईँको चाहिने सामिप्यता कसरी ऱ्यासनल हुनसक्छ भन्ने बहस पनि हुनसक्छ।
ओके, भनेको तपाईँ सङ्घीयता चाहिँ प्रबलीकरण गर्नुपर्छ भन्ने कुरा
हेर्नुहोस्, मेरो त मान्यता के छ भने बरु प्रशासनिक र मन्त्रालयको जो सङ्ख्या छ, सांसदका सङ्ख्याहरू जो छन् नि, त्यस बरु अनि प्रदेशको सङ्ख्यामा पनि बरु पुनर्विचार गर्न सकिन्छ, बहस गर्न सकिन्छ।
त्यसलाई घटाउन मिल्छ, घटाउने ठाउँ छ।
मिल्छ, किन नमिल्नु र? हिजो पनि त तपाईँको सुदूरपश्चिम र कर्णाली त एउटैमा खासाङ क्षेत्रमा जाने कि भन्ने थियो, अरू अरू कुराहरू पनि अरू अरू ठाउँमा पनि त्यस्तै थियो। त्यो एउटा बहसको विषय हुनसक्छ, त्यही हुनु पऱ्यो भन्दा पनि बहसको विषय हुनसक्छ।
प्रदेश सरकारको पर्फर्मेन्स कमजोर हुनमा अधिकारको कमी हो, स्रोत साधनको कमी हो, अथवा त्यहाँ पनि केन्द्रमा जस्तै एउटा प्रभावकारी नेतृत्वको अभाव हो?
तिनटै कुरा हो। किन भन्नुहुन्छ भने अहिले पनि आफै आफ्नो खर्च धान्न सक्ने एक दुईवटा प्रदेशभन्दा बढी छैन। बागमती प्रदेश छ होइन, एक दुईवटा अरू प्रदेश नजिक नजिक छन्, त्योभन्दा बाहेक कुनै प्रदेशले आफ्नो साधारण खर्च पनि धान्न सक्दैन। सबै केन्द्रमाथि निर्भर रहेका छन्। किनभने ठुलो कर केन्द्रको तपाईँ जिम्मा पनि छ त्यो उठाउनु पर्ने। अब दोस्रो कुरा के छ भने तपाईँको चाहिँ नि त्यहाँ जाँदाखेरिमा अथवा प्रदेशमा मन्त्री हुँदाखेरिमा राजनीतिक पार्टीले जुन एउटा संस्कार स्थापित गरेका छन् केन्द्रमा, होइन, सरकारमा मात्रै जाने, आफ्ना मान्छेलाई मात्रै योजना बाँड्ने, आफ्ना मान्छेलाई मात्रै राजनीतिक नियुक्ति दिने, को पढे लेखेको छ, कसको अनुभव कति छ। सबभन्दा ठुलो नेपालमा पौडेलजी मैले देखेको के हो भनेपछिमा नीतिगत भ्रष्टाचार हो कि न कानुनले समाउन सक्छ यसलाई, न अपराधी घोषणा गर्न सक्छ। तपाईँले आफ्नो मान्छेलाई ल्याउनु पर्यो, तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ, तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँ अरू केही प्रमुख हुनुहुन्छ भने यो यति पढे लेखेको यति वर्ष काम गरेको भने 10 वर्ष चाहिने ठाउँमा 5 वर्ष राख्नुहुन्छ, मास्टर चाहिने त ब्याचलर राखिदिनुहुन्छ। त्यो समात्ने ठाउँ त्यो विधिमा टेकेर बनायो भने उसले तपाईँको चाहिँ कानुनी लाग्दैन नि त। नीतिगत भ्रष्टाचारको अन्त हुनुपर्छ। हेर्नुहोस्, जबसम्म नेपालमा नीतिगत भ्रष्टाचारको अन्त हुँदैन तबसम्म सुशासन कायम गर्न सक्दैन, सामाजिक न्यायको परिकल्पना गर्न सकिँदैन। यी सबै नभएपछिमा तपाईँको समृद्धिको लक्ष्य कसरी पुरा हुन सक्छ त? प्रदेश सरकारले आफ्नो प्रदेशमा नम्बर 1 के गरेको छ भने प्रादेशिक गौरवका आयोजनाहरू होइन कार्यान्वयनमा ल्याएको छ। हेर्नुहोस्, म सम्बन्धित प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा म अर्थमन्त्री हुँदाखेरिमा पनि माननीय मुख्यमन्त्री त्रिलोचन भट्टजी हुनुहुन्थ्यो। हामीले 9वटा त रोडै मात्रै प्रदेशको प्रादेशिक गौरवको आयोजनामा ल्याएका छौँ, जसको लागत 1 अरबभन्दा बढी त हुन्छ। बहुवर्षीय योजनाहरू होइन, दुई वा दुईभन्दा बढी जिल्ला छुने रोडलाई हामीले प्रादेशिक गौरवको आयोजनामा राख्यौँ त्यहाँ, होइन। एक प्रदेशले गरेका कामहरू। अरू कुरा जुन प्रदेशको जुडिक्समा ट्याक्स छ त्यो हिजो केन्द्रीय सरकारका भन्दा बढी उठाइरहेको छौँ हामी, होइन। नम्बर 3 के छ भने जनतालाई नजिकै सिंहदरबारमा त सबै प्रदेशमा, सबै गाउँमा, सबै जिल्लामा पुग्नु सक्दैन नि त। अझ गाउँमा पुग्नेको स्थानीय निकाय नै हो, होइन। स्थानीय निकायसँग पुग्ने भनेको प्रदेश नै हो, त्यो समन्वयको काम गरिरहेको छ। तर प्रदेशमा र प्रदेश स्थानीय र केन्द्र सरकारको बिचमा तपाईँको चाहिने पावरको पनि लडाइँ छ। हेर्नुहोस्, अहिलेसम्म कतिपय कुराहरू कसले कसरी गर्ने भन्ने कुराहरू स्पष्ट किटानी छैन, संविधानमा छैन, संविधान आफैमा दुविधामा छ। त्यस्तो अवस्थामा तिनटै सरकारलाई मिल्ने कानुनहरू बनाउने भनेको छ कि या तिनटै सरकारले आफ्नो कानुन बनाउने, तर स्थानीय तहले के केन्द्र स्थानीय तहले कानुन बनाउँदाखेरि प्रदेशले बनाएको कानुनसँग नबाजिने गरी, प्रदेशले कानुन बनाउँदाखेरिमा त्यो विषयमा केन्द्रसँग नबाजिने गरी बनाउनुपर्छ, वाणिज्यिक हदमा स्वतः बदर हुने भनेर लेखेको छ। तर तिनटै निकायको, तिनटै सरकारको, स्थानीय तह, प्रदेश सरकार र केन्द्रको का जो तिनटैकै तपाईँको सामूहिक तपाईँको क्षेत्राधिकारका विषय छन्, त्यो एकीकृत कानुन त बनाउनु पऱ्यो नि त। त्यसमा अहिलेसम्म विवाद रहेको छ, त्यसले गर्दाखेरि समस्या छ र कतिपय अधिकारहरू केन्द्रले आफूसँग राखेको कारणले गर्दाखेरि पनि प्रदेश चलायमान हुन सकेको छैन। त्यो बेहिचक जनताको अधिकार जनतालाई दिए जस्तै केन्द्रले प्रदेशको अधिकार प्रदेशलाई दिनुपर्छ। त्यसपछि स्वाभाविक रूपमा गति बनाएर गतिशील भएर प्रदेश सरकारहरू अगाडि बढ्छ।